एक दिन नारद सत्यलोक पुगी गया लोको गरु हित भनी, ब्रह्मा ताहि थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आहुला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका नीचका मतीमा गई। साँचो बात गरेन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् त निन्दा पनि। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहा।
एक दिन नारद सत्यलोक पुगी गया लोको गरौँ हित भनी, ब्रह्मा ताहि थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै ब्रह्माको करुणा बुझे ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा भयो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् पाप अनेक तरका निजका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् नसल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन् कोही त हिंसा महा, देहैलाई त आत्मज्ञानी रहनन् नास्तिक पशु झैँ तहा। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म रहैन छत्रीहरूमा जो छन् नि निचाहरू, शूद्रादि त तपस्वी भइरहनन् ब्राह्मण सरीका बरु।
देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् प्रीति र मातृलाई बुझेको शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ भनी पन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म रहैन क्षेत्रीहरूमा जो छन् निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। श्रीदेव भ्रष्ट हुनन् पति र ससुरा कोदो र ठुलो गरी, त्यस्ता दुष्ट पशु विमुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधो उपाय भनी आएको छु दया निधान कसरी तर्नन् नि सहज पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाई बक्सनुहोस् क्याले जान्छन् तरी।
एक दिन नारद सत्यलोक पुगी गया, लोको गरु हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि।
आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निष्कामतीमा गई। साँचो बात गरैन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित बनी, ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परिक्रमारत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मजन जानिरहनन् नास्तिक पशु झै तहाँ। कामका चाकर झै भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् प्रीति र मातृलाई बुझिक शत्रु सरीका गरी।
सेवा त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाऊ घरै फर्की बगाई जाओस्, मेरी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत झर्दै रोया भरतले तब पाउमा गई बोल्या प्रभुले पनि खुसी मन भई।
ओम हरे। तर्छु छेर समुद्र सहजै भन्ने इरादा गरे। श्रीरामका चरण मनले अत्यन्त चिन्तन गरे। भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार तरे। सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेग गरे। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त। रामकै काम निमित्त औँठीसँगले जान्छु कुद्दै म त। क्या डर छ छेर समुद्र तर्न सहजै पहुँचिन्छु लङ्का पनि। चारै पाउ जमिन पिसे धसी कुदी गया हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा उपर नजर दिएका दुई पाउ दस्ता। सोझा गराइकन गाँठी कुद्या जसैता वायु सरी हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुद्या हनुमान उठ्या आकाशमा। सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्ने आकल बल छैन यिनको बुझौँ सबैले भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका।